थुप्रै युवाको कुराहरू सम्बोधन गरेको छ। तथापि पनि नीतिहरू पास हुन्छन्, नीतिहरू कार्यान्वयनमा अप्ठ्यारो पर्छन्, त्यो तपाईँ हामीले बुझेको कुरा हो। अर्को तपाईँ युवाहरूले बुझ्नुपर्ने कुरा के हो भने यो 2078को जनगणनामा उदयपुर जिल्लाको लगभग 3,42,000 जनसङ्ख्यामा 1,65,000 जस्तो जनसङ्ख्या चाहिँ युवाको रहेछ उदयपुर जिल्लामा पनि। अब यहाँ उपस्थित भएको युवा साथीहरूले के बुझ्नुपर्छ भने हामी कति सङ्ख्यामा छौँ यो जिल्लामा र हाम्रो उपस्थिति र हाम्रो सहभागिता कति प्रतिशत छ भन्ने खालको तथ्याङ्क यहाँले खोज्नुपर्छ। यसो भयो भने मात्रै के हुन्छ भने हाम्रो सहभागिता, हाम्रो उपस्थितिको सुनिश्चित हुन्छ जस्तो लाग्छ। र जहाँ हाम्रो उपस्थिति र सहभागिताको सुनिश्चित हुँदैन त्यहाँ हाम्रो अधिकार, हाम्रा कुराहरू सुनिँदैन भन्ने कुरा तपाईँ हामीले धेरै पहिलादेखि भएको कुराहरू हो। हामीलाई यो कुरा थाहा हुनुपर्छ, देशमा हाम्रो सङ्ख्या कति छ, हामी बसोबास गरेको भूगोलमा हाम्रो सङ्ख्या कति छ र त्यो भूगोलमा हाम्रो उपस्थिति कति छ, यहाँहरूको सबैको हातमा, यहाँहरूको मस्तिष्कमा हुनुपर्छ। यो चाहिँ सहभागिता बुझ्नुपर्छ। त्यसैको आधारमा टेकेर हामी पनि यहाँ छौँ है, हाम्रो सहभागिता पनि सुनिश्चित गर भनेर भन्नुपर्छ। यसरी भनिएन भने हाम्रो सहभागिता चाहिँ सुनिश्चित हुन सक्दैन। र अर्को कुरा चाहिँ खास गरी आज महिला अधिकार दिवस को पनि दिन, म थोरै हामी नीतिगत निर्माण तहमा रहेका आदरणीय व्यक्तित्वहरू पनि छौँ र भोलि नीतिगत निर्माण तहमा पुग्ने मानिसहरू पनि यहाँ छौँ। मैले महिला अधिकारको कुराकानी गर्दा महिलाहरूमा हुने हिंसा, महिलाहरूमा हुने दुर्व्यवहार, महिलाहरू पछाडि पर्नु र पाल्नुका रिजनहरू धेरै छन्, तपाईँ हामीलाई थाहा छ। र अर्को कुरा नदेखिएको कुरा चाहिँ के छ भने महिलाहरूलाई नीतिगत रूपमा हिंसा गरिएको छ भन्ने मलाई लाग्छ अहिलेको सन्दर्भमा। त्यसको रिजन के हो भनेपछि अहिले हेर्नु हो भने यो तिन तहको सङ्घीय संरचनामा हेर्नुहुन्छ भने तपाईँ सङ्घीय संरचनामा देख्नुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय प्रदेशमा आइसके पछाडि त्यो मन्त्रालय सकिएर प्रदेशको सामाजिक विकास मन्त्रालयको एउटा महाशाखा मात्रै सीमित छ। स्थानीय तहमा आएपछि हेर्नुहुन्छ भने स्थानीय तहको त कुनै एउटा शाखामा एउटा कुर्सी र टेबलमा महिला बालबालिका अपाङ्ग ज्येष्ठ नागरिकको शाखा चाहिँ त्यहाँ आएर सीमित छ। अब तपाईँ हामीले राख्ने, तपाईँ हाम्रो समस्या र तपाईँ हाम्रो पीडा राख्ने ठाउँै स्थानीय तहसम्म आउँदा हराइसकेको छ। यो कुरा हामीले बुझ्न जरुरी छ, यो कुरा तपाईँ हामीले उठाउन जरुरी छ। यो देखिने कुरा होइन, बुझिने कुरा हो, यो कुरा अनुभव र अनुभूति गर्ने कुरा हो। हामी त त्यो सेक्टरमा बसेर काम गर्छौँ। महिला बालबालिका अपाङ्ग ज्येष्ठ नागरिकको कुराकानी आयो भने एउटा शाखाभित्र एउटा कुर्सी र टेबलमा हाम्रो शाखा छ, त्यहाँ हामीले हाम्रो कुरा खुलेर राख्न सक्ने अवस्था छैन। यसरी नीतिगत रूपमा पनि महिलाहरू, अपाङ्गहरू, ज्येष्ठ नागरिक र बालबालिकाहरूमाथि अहिले हिंसा भइरहेको छ। त्यसै कारण यो नीतिको पनि कुरा छ, यो नीति पनि चेन्ज गर्नुपर्छ, यो नीतिको विषयमा पनि सवाल उठाउनुपर्छ भन्ने मलाई लाग्छ। यो कुरा पनि आज महिला अधिकार दिवसको दिनमा राख्न चाहन्छु। त्यसै गरिकन उदयपुर रेडियो, सामुदायिक रेडियो उदयपुर जो महिलाहरूले सञ्चालन गरिएको उदयपुर आज 18 वर्षमा प्रवेश गरेको छ। यो 18 वर्षमा प्रवेश गरिरहँदा मलाई लाग्छ म यो रेडियो उदयपुरसँग प्रत्यक्ष नजोडे पनि यसको कार्यक्रममा धेरैपल्ट सहभागी भएको छु। दूरदराज कुना कन्दरामा महिलाहरूको कुरा, महिलाहरूको समस्या, महिलाहरूको सवाल रेडियोको स्टेसनसम्म ल्याएर सबै।